यो एसईई परीक्षा हरेक चाहिँ घर घरको प्रत्येक अभिभावकको र प्रत्येक चाहिँ नेपालीहरूको एकदमै सार्वजनिक चासोको विषय भएको कारणले एसईई परीक्षा आउँदाखेरि यो सबैको चाहिँ सबैले चाहिँ उत्साहका साथ हेर्ने यो विगतदेखिको हो। किनभने 1990 देखि जुन एसईई परीक्षा सुरु भयो, यो राष्ट्रिय रूपमा यो परीक्षा सञ्चालन हुने हुनाले पनि यो लाइनबाट आएको हो। वास्तवमा परीक्षा त हरेक विद्यालयमा हरेक कक्षाका परीक्षाहरू चाहिँ प्रत्येकले सञ्चालन गरेको छ, तर अरू पक्षका परीक्षालाई हेरिँदैन, किन राष्ट्रिय रूपको परीक्षा भएको हुनाले यो यसरी चाहिँ माहौल त्यसरी आएको हो। दुई तिनवटा कुरा यसबाट करिब करिब 11,200 विद्यालयहरूबाट एसईई परीक्षामा 5 लाखभन्दा बढ्ता विद्यार्थीहरूले परीक्षा दिँदैछन्। वास्तवमा यो सबैभन्दा पहिला त म भोलिदेखि जुन सञ्चालन हुने एसईई परीक्षा छ, एसईई परीक्षाको तयारी गरिरहेका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई भोलिदेखिको परीक्षालाई एकदमै सहज साथ एकदमै शान्त वातावरणमा चाहिँ कुनै किसिमको नआत्तिएर एकदम निर्भीकताका साथ आफ्नो परीक्षा सञ्चालन हुनको लागि, परीक्षामा सामेल हुनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
यसको साथसाथै सबै अभिभावकज्यूहरू, शिक्षक र अन्य सबै अभिभावक शिक्षकका सरोकारवालाहरू, विशेष गरी सङ्घीयदेखि प्रदेश र स्थानीय सरकार र अन्तर्गतका निकायहरूले जो मेहनत गरिराख्नु भएको छ, जुन आपसी चाहिँ हरेक किसिमको समन्वयात्मक भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यो काममा खटिने सबैप्रति पनि म हार्दिक के अरे यो यसको लागि, यो सफलताको लागि शुभकामना दिन चाहन्छु। यसपटक चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विशेष गरी प्रदेश परीक्षा व्यवस्थापन समिति र जिल्ला परीक्षा समितिहरू यो सन्दर्भमा खटिराख्नु भएको छ र त्यसबाहेक हामीले स्थानीय सरकारहरूलाई पनि हामीले एकदमै स्थानीय तहको विद्यालय तहको शिक्षाको जिम्मेवारी लिनुभएको स्थानीय सरकार जो हुनुहुन्छ उहाँका प्रतिनिधिहरू, त्यहाँका चाहिँ कर्मचारीहरू, विशेष गरी शिक्षा हेर्ने कर्मचारीहरूलाई आफ्ना पालिका अन्तर्गतमा रहेका केन्द्रहरूमा अनुगमन गरेर त्यहाँको केन्द्राध्यक्षलाई सहयोग पुर्याएर परीक्षालाई मर्यादित वातावरणमा र शान्तपूर्वक सम्पन्न गर्नको लागि सहयोग पुर्याइदिनको लागि हामी अनुरोध गरेका छौँ राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट। र यो विषय विगतभन्दा हामीले फरक, किनभने स्थानीय सरकार चाहिँ परीक्षासँग कक्षा 10 र कक्षा 12 को परीक्षासँग डाइरेक्ट जोडिएन भन्ने खालको जुन गुनासो छ र अहिलेसम्मको कानुनी हिसाबमा पनि त्यो विषय चाहिँ नभएको कारणले पनि हामीले राष्ट्रिय परीक्षा बोर्डकै तर्फबाट त्यो हिसाबबाट सबै यो सबैको साझा जिम्मेवारी भएको हुनाले त्यसरी स्थानीय सरकारलाई हामीले अनुरोध गरेका छौँ। अर्को विषय के छ भने हामीले कहीँ कतै कुनै पनि हिसाबले पनि परीक्षामा विशेष गरी परीक्षाको विद्यालयमा जो केन्द्र पर्छ त्यो केन्द्रका शिक्षकहरू, प्राथमिक तहका शिक्षकहरूलाई, आधारभूत तहका शिक्षकहरूलाई केन्द्राध्यक्ष के अरे यो निरीक्षक राख्ने लाइनमा कुराहरू गरेका छौँ। र त्यस्तै सम्बन्धित विद्यालयका प्रधान अध्यापकज्यूहरू केन्द्राध्यक्ष रहने व्यवस्था छ र त्यसबाहेक चाहिँ कतिपय ठाउँहरूमा त्यस्तो ठाउँमा जहाँ जहाँ त्यो केन्द्राध्यक्षको जिम्मेवारीमा विगतमा त्यो ठाउँबाट चाहिँ केन्द्राध्यक्ष नभएका र त्यस्तो चाहिँ कहीँ कतै अप्ठ्यारो परिस्थिति सिर्जना भएका सन्दर्भमा पनि हामीले चाहिँ त्यसलाई विकल्पहरू पनि हामीले चाहिँ दिएका छौँ। र त्यो कुराको जिम्मेवारी सम्पूर्ण के छ भने जिल्ला परीक्षा समन्वय समिति र प्रदेश परीक्षा व्यवस्थापन समितिको सहकार्यमा समन्वयमा चाहिँ यो कुरा हुनेछ। र समग्रमा अहिलेसम्म हरेक जिल्लाहरूबाट परीक्षाको तयारीको सन्दर्भमा उत्तर पुस्तिका पुगेको, प्रश्नपत्र पुगेको कुराहरू चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसो भएर पनि सबै भोलिको परीक्षाको तयारीको कुराहरू सबै जिल्लाहरूमा सबै परीक्षा केन्द्रहरूमा सम्पन्न भएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। र यस हिसाबबाट यो पटकको परीक्षा सम्पन्न भइसकेपछि विशेष गरी यो व्यवस्थापकीय पक्षमा प्रदेश परीक्षा व्यवस्थापन समितिहरूले विशेष चासोका साथ हेर्नेछन् र जिल्ला परीक्षा समन्वय समितिसँग सहकार्य गरेर काम गर्नेछन्। यो अर्को विषय भयो। त्यसबाहेक चाहिँ अर्को के छ भने हामीले यसपटकको परीक्षा सम्पन्न भएपछि नतिजा चाहिँ हामीले जुन किसिमको हामीले वार्षिक क्यालेन्डर बनाएका छौँ, क्यालेन्डर अनुसार नतिजा प्रकाशन गर्ने हामीले चाहिँ यो दिनभित्र नै नतिजा प्रकाशन गर्ने भनेर तोकेका छौँ। परीक्षा सुरु भएको 3 महिनाभित्र हामीले चाहिँ यो नतिजा सार्वजनिक गर्ने कुरा पनि हामीले सार्वजनिक नोटिसमा चाहिँ राखिसकेका छौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices and commitments, fostering accountability And self-reliance. Imperial World School, the best school around.
र त्यसबाहेक चाहिँ अरू जुन हिसाबबाट यसपटकको प्रश्नपत्रको कुरा छ, नयाँ पाठ्यक्रम अनुसार 2078 को पाठ्यक्रम अनुसार जुन किसिमको विशेषण तालिका छ त्यो विशेषीकरण तालिका अनुसारका प्रश्नपत्रहरू चाहिँ सोधिनेछन्, जुन प्रश्नपत्रहरू एकदमै हामीले ज्ञान बोध मात्रै नभएर प्रयोग र उच्च क्षमताका समेत प्रश्न हुने गरी हामीले नयाँ एउटा स्तरीकृत प्रश्नको माध्यमबाट अथवा चाहिँ हायर एबिलिटी उच्च क्षमता मतलब सम्म नाप्ने खालका चाहिँ प्रश्नहरू हुने हुनाले पनि त्यो लाइनमा विद्यार्थीहरूले आफ्नो किसिमको नलेज घोकेर होइन कि आफ्नो चाहिँ दृष्टिकोणलाई चाहिँ राखेर एउटा चाहिँ क्रिटिकल थिङ्किङ गर्न सक्ने किसिमको विद्यार्थीहरू जसरी तयारी गरेका छन्, जसरी पठन पाठन भएको छ, त्यसरी नै हामीले प्रश्नपत्रहरूलाई पनि त्यस किसिमको हिसाबबाट अगाडि बढाएका छौँ। यसको अर्थ हामी चाहिँ अहिले केन्द्रमा राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र चाहिँ पाठ्यक्रम विकास केन्द्र समेतको हामीले चाहिँ एउटा मिटिङ गरेर खास गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यार्थीहरूको लागि आवश्यक पर्ने विशेष गरी कसरी परीक्षामा लेख्ने विषयगत हिसाबबाट विषय विज्ञहरूबाट त्यो खालको चाहिँ भिडियो तयार गरेर पनि हामी सार्वजनिक गरेका छौँ। र त्यसपछि चाहिँ अनलाइन पनि विद्यार्थीलाई पठन पाठनको कुराहरू केही अनलाइनबाट सुन्न सक्ने कुराहरू पनि गरेका छौँ। त्यसपछि शिक्षकहरूलाई प्रश्नपत्र निर्माण गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, मार्किङ स्किम बनाउने, यी सबै कुरा तालिमहरू चाहिँ हामीले दिइसकेका छौँ। र यो सम्पूर्ण हिसाबबाट समग्रमा स्थानीय पालिका र विद्यालयहरूलाई पनि हामीले जहाँ जहाँ विगत वर्षमा नतिजा कमजोर थियो त्यो नतिजा कमजोर भएको विद्यालयका विद्यार्थीहरूलाई कसरी पठन पाठनमा चाहिँ सहयोग पुर्याउने भनेर सबै विद्यालयहरूलाई स्थानीय तहसम्म चाहिँ हामीले नोटिस सार्वजनिक गरेको हुनाले पनि मलाई लाग्छ विद्यालयहरूले विगतमा जुन किसिमको नतिजा निस्केको थियो त्योभन्दा मेहनत गरेर चाहिँ यसपटक बच्चाहरूलाई विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग शिक्षण सिकाइ गर्नुभएको छ भन्ने हामीले विश्वास राखेका छौँ। र यसले गर्दाखेरि हामी समग्रमा चाहिँ विद्यालयको विद्यार्थीको पठन पाठन, कक्षा कोठाको डेलिभरी र परीक्षालाई जोडेर हामी अगाडि जाने चाहिँ वातावरण चाहिँ सिर्जना गर्न कोसिस गरेका छौँ। मलाई लाग्छ कि यो कुराहरूमा सबै शिक्षाका सरकार ज्यूहरूबाट, शिक्षक, अभिभावक र सबै चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका सबै निकायहरूबाट चाहिँ विशेष सहयोग हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र समग्रमा अन्तिममा मैले भन्नुपर्दा यो भोलिदेखि हुने परीक्षा यो एउटा नियमित प्रक्रिया हो। विगतदेखि परीक्षामा विद्यार्थीहरू सामेल भइरहेका छन्। यसलाई कुनै पनि ठुलो ह्याबोक अथवा धेरै हाउगुजीको रूपमा नलिएर एकदम शान्त वातावरणमा चाहिँ परीक्षा सम्पन्न गर्नको लागि सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि एकपटक भोलिदेखि परीक्षा दिने बालबालिकाहरूलाई आफ्नो परीक्षालाई राम्रोसँग सञ्चालन हुन, लेख्न र कुनै निर्भीकताका साथ परीक्षामा सामेल हुनको लागि सबैप्रति अनुरोध गर्दै हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु।